चिनिया प्रधानमन्त्री चाउ एनलाईलाई लागेको थियो, नेपाललाई राम्ररी चिन्ने हो भने पहिले नेपाली भाषा बोल्ने कूटनीतिज्ञहरू तयार पार्नुपर्छ। त्यसैले उनको निर्देशनमा 2017 सालमा केही फ्रेस ग्र्याजुएटलाई नेपाली भाषा सिक्न ल्हासा पठाइएको थियो। ल्हासा त्यसबेला सबभन्दा बढी नेपाली बस्ने चिनिया सहर थियो। त्यहाँ नेपाली सिक्न गएकामध्ये चङ सुयोङ पनि थिए, जो त्यसपश्चात नेपाल मामिलामा लगातार 5 पटक संलग्न रहे। जब वीरेन्द्र युवराज छँदै 2023 सालमा चीन गएका थिए। फर्केपछि उनले चिनिया कूटनीतिज्ञहरूलाई बोलाएर पार्टी दिएका थिए। 21 वर्षीय युवराजसँग चङ सुयोङको पहिलो भेट त्यसै बेला भयो। त्यसपश्चात त्यो सम्बन्ध जीवनपर्यन्त कायम रह्यो। राजा वीरेन्द्र 2030 सालमा चीनको पहिलो राजकीय भ्रमणमा जाँदा उल्थाकारको भूमिका उनैले निर्वाह गरे। अन्त वीरेन्द्र जतिपटक चीन गए या चीनका जति उच्च नेता नेपाल आए, अधिकांशतः उनीहरूका पछाडि बसेर अनुवाद गर्ने अनुहार चङ नै हुन्थे। नेपाल चीन सम्बन्धमा चिनिया बादशाहका पालादेखि नटुटेको एउटा परम्परा के हो भने दुई देशका नेताबीच प्राय कहिल्यै सिधा संवाद हुँदैन, बीचमा इन्टरप्रेटर बसेकै हुन्छन्। फेरि चिनिया सन्दर्भमा इन्टरप्रेटरको भूमिका कहिलेकाहीँ वार्तामा बसेका नेताभन्दा महत्त्वपूर्ण हुने गर्छ, जसले कति कुरा भन्ने नभन्ने, सिधा अनुवाद मात्र गर्ने कि आफ्नै ढङ्गबाट अर्थ्याउने भन्ने सम्मको हैसियत राख्छन्। माओदेखि चाउ एनलाई, टङ स्याओफिङदेखि च्याङ चमिनसम्म थुप्रै नेतासँग राजा वीरेन्द्रको संवादमा संलग्न रहेका चङ सियोङ 2055 सालमा आफै राजदूत बनेर नेपाल आए। त्यसपछि उनी र राजाबीच इन्टरप्रेटर रहित संवाद हुन थाल्यो। त्यस्ताका भर्खरै भारत र पाकिस्तान दुवैले पालै पालो आणविक परीक्षण गरेका थिए। त्यस्तै दक्षिण एसियामा बढाएको तनावबारे राजाले चीनको धारणा बुझ्न चाहे। राजदूतले त्यो मात्र बताएनन्, अमेरिकी राष्ट्रपति बिल क्लिन्टनको ताजा चीन भ्रमणको परिणामबारे पनि उल्लेख गरे। चीन अमेरिका सम्बन्ध त्यसपछि पनि यथास्थितिमै रहने जानकारी दिए। उनीहरूबीच राजदूतकै शब्दमा कश्मीरदेखि कोसोभोसम्मका अनेक मामिलामा छलफल चल्थ्यो। राजाले राजदूतलाई पश्चिमा मुलुकहरूले नेपालबाट चीन विरुद्ध तिब्बत मामिला उछाल्न निरन्तर प्रयत्न गरिरहने भएकाले त्यससम्बन्धी कुनै समस्या आउनासाथ आफूलाई सिधै सम्पर्क गर्न समेत भनेका थिए। व्यक्तिगत मित्रता कति झाँगिएको थियो भने राजा रानीले हरेक दशैंमा दुईटा कालिज पठाउँथे राजदूतले माउथाई। राजा वीरेन्द्रले पञ्चायतकालको अनुभवबाट पाठ सिकेर हुन सक्छ 2046 सालपछि भारतसँग पनि विश्वासिलो सम्बन्ध गाँस्न भरमग्दुर कोसिस गरे। 2048 सालमा राजीव गान्धी तमिल विद्रोहबाट मारिए पश्चात नेहरू गान्धी परिवार बाहिरका पीभी नरसिंह राव प्रधानमन्त्री बनेपछि 2048देखि 53 सालसम्म दरबार दिल्ली सम्बन्धमा तात्विक सुधार आयो। 2054 सालमा चान्चुन एक वर्ष प्रधानमन्त्री बनेका इन्दर कुमार गुजरालले पनि नेपाल लगायतका साना छिमेकीलाई सक्ने जति सघाउने, बदलामा पारस्परिकताको माग नगर्ने उदारवादी गुजराल डक्ट्रिन अपनाए। त्यो सबैको परिणाम 2055 सालमा दिल्लीमा आयोजित भारतीय गणतन्त्र दिवसको विशेष समारोहमा राजा वीरेन्द्रलाई प्रमुख अतिथि बनाएर विशेष महत्त्व दिइयो। तर दिल्ली दरबार मधुमास लामो समय टिकेन। केही आधारभूत मामिलामै उनीहरूको अविश्वास मेटिएन। खास गरी दरबार भारतीय भूमिमा बसेर नेपालमा जनयुद्ध चलाइरहेका माओवादी नेताहरूलाई नियन्त्रणमा लिन भारत तत्पर नभएको ठान्थ्यो। भारतीय पक्ष चाहिँ दरबारको संरक्षणमा भारत विरोधी जनमत बढाइएको र भारत विरोधी दङ्गा ऋतिक रोशन काण्ड 2057 पुस भड्किएको मान्थ्यो। कश्मीरी उग्रवादीहरूले 2056 पुस 9 गते काठमाडौँबाट उडेको इन्डियन एयरलाइन्सको विमान IC 814 अपहरण गरेर अफगानिस्तान पुर्याएको घटनालाई त उसले निकै गम्भीरतापूर्वक लिएको थियो। त्यसमाथि चीनसँग राजाको विशेष सम्बन्ध दिल्लीलाई बिसाउने विषय छँदै थियो। राजा वीरेन्द्रले घरेलु मामिला पनि सम्हाल्न सकिरहेका थिएनन्। एकातिर उनको आफ्नै परिवारभित्र युवराज दिपेन्द्रको बिहेलाई लिएर किचलो चर्किएको रहेछ भने अर्कोतर्फ फेरि प्रधानमन्त्री बनेका गिरिजाप्रसाद कोइरालासँग शासकीय अधिकारको खिचातानी जारी थियो। कोइराला माओवादी विरुद्ध सेना परिचालन गर्न खोज्थे, परमाधिपति राजा त्यसलाई रोक्थे। यस्तो देखिन्थ्यो माओवादी मामिला आफ्नै अग्रसरतामा सुल्झाएर राजा जस दिन चाहन्थे। त्यसका निम्ति पर्यो भने कुनै किसिमको सत्ता विप्लव गर्ने मनसाय समेत राखेका थिए। वीरेन्द्रका सैनिक सचिव विवेक कुमार शाहका भनाइमा शान्ति स्थापनाका निम्ति शाही कदम चाल्न अपरेसन बाज नामक गोप्य योजना समेत बनाइएको थियो। नेपालस्थित भारतका पूर्व राजदूत कार्यकाल 2051देखि 57 साल केभी राजनले पनि माओवादी समस्या सुल्झाउन आफूले कुनै कदम चाल्न चाहेको गोप्य सन्देशसहित राजा वीरेन्द्रले भारत, चीन, बेलायत र अमेरिकाका राजधानीमा दूतहरू पठाएको उल्लेख गरेका छन्। त्यसको प्रत्युत्तरमा चीनले राजा वीरेन्द्रप्रति आफ्नो पूर्ण विश्वास रहेको जनाउँदै उनले चाल्न खोजेको कदमप्रति घुमाउरो समर्थन जनाएको तर भारतसहित अन्य मुलुकले शाही प्रस्तावलाई स्पष्टसँग अस्वीकार गरेको राजनले दावी गरेका छन्। त्यस पृष्ठभूमिमा चिनिया राष्ट्रपति च्याङ चमिनले राजा वीरेन्द्रलाई दक्षिण चीनको हाइनान टापुमा गर्न लागेको बोआओ फोरम फर एसियामा आमन्त्रण गरे। चीनले आफ्ना मित्र मुलुकहरूलाई निम्त्याएर दावोसमा हुने वर्ल्ड इकोनोमिक फोरम जस्तै नयाँ अन्तर्राष्ट्रिय मञ्चका रूपमा त्यसको थालनी गर्दै थियो। त्यहाँ सम्मानित अतिथिको महत्त्व दिँदै बोलाइएपछि राजा जान तयार भइहाले, तर सरकार सहमत देखिएन। प्रधानमन्त्री कोइरालाले राजा किन द्विपक्षीय राजकीय भ्रमणमा मात्र जानुपर्छ, बोआओ जस्ता बहुपक्षीय मञ्चमा अतिथि बन्नु हुँदैन भन्ने आशय उल्लेख गर्दै एउटा लेखो दरबारमा बुझाए। राजाले चिनिया समर्थनमा सत्ता हत्याउन खोजिरहेको चर्चा चलेका कारण पनि सरकारमा यस्तो संशय देखिएको हुन सक्छ। त्यसले गर्दा भ्रमणको तिथि तय हुन निकै समय लाग्यो। अन्ततः बोआओमा भाग लिएर चीनको द्विपक्षीय भ्रमण समेत गर्ने गरी भ्रमण मिति 2057 फागुन 15 देखि 21 निर्धारण गरियो। 2 दर्जन राष्ट्रको सहभागिता रहेको बोआओ फोरमलाई सम्बोधन गरेर वीरेन्द्र बेजिङ पुगे, जहाँ उनको चिनिया राष्ट्रपति च्याङ चमिन, उपराष्ट्रपति हु चिन्थाओ, राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष ली फङ, प्रधानमन्त्री झु रोङजी आदिसँग कुराकानी भयो। राजाको त्यस भ्रमणप्रति भारतीय पक्षले गहिरो चासो राखेको थियो। बेजिङस्थित भारतीय राजदूत शिवशङ्कर मेननले नेपाली दूतावासमा आएर समकक्षी राजेश्वर आचार्यसँग राजाको भ्रमणमा भारतलाई असर पर्ने कुनै कुरा भयो कि भएन भनेर जिज्ञासा राखेका थिए। दिल्लीमा खुल्दुली बढाउने एउटा कारण राजा र राष्ट्रपतिबीच बढेको व्यक्तिगत आत्मीयता पनि थियो। कतिसम्म भने ग्रेट हल अफ the पिपलमा आयोजित राजकीय भोजमा चिनिया राष्ट्रपति च्याङ आफैले एउटा अङ्ग्रेजी गीत गाएर राजाप्रति विशेष सम्मान प्रकट गरेका थिए अनि रात्रि भोजभरि रानी ऐश्वर्याद्वारा रचित गीतका धुनहरू बजाएर वातावरणलाई आत्मीय बनाउन खोजिएको थियो। राजा वीरेन्द्रको त्यो 10औं चीन भ्रमण थियो, त्यही अन्तिम बन्न पुग्यो। राजा फर्केको 2.5 महिनापछि 2058 जेठ 1 देखि 3 मा चिनिया प्रधानमन्त्री झु रोङजी 56 सदस्यीय टोली लिएर नेपाल भ्रमणमा आए। त्यस क्रममा विभिन्न 6 सम्झौतामा हस्ताक्षर भयो, जसमध्ये चिनिया सहयोगमा केरुङ जोड्ने स्याफ्रुबेसी रसुवागढी सडक बनाउने सहमति सबभन्दा उल्लेख्य थियो। राजा महेन्द्रका पालामा कोदारी राजमार्ग बनेपछि चीनको दोस्रो नाकालाई मोटर मार्गबाट जोड्ने त्यो सम्झौता दूरगामी महत्त्वको थियो। केरुङ नाका 1400 वर्षअघि राजा नरेन्द्र देवका पालामा खोलिएको थियो, जो 2019 सालको भारत चीन युद्धपछि बन्द गरिएको थियो। त्यसलाई पुनः खोल्ने र मोटर मार्गबाट जोड्ने निर्णय राजा वीरेन्द्रका पालामा आएर भयो। त्यसमा राजा मात्र नभई प्रधानमन्त्री कोइराला समेतले व्यक्तिगत तत्परता लिएका थिए। अन्यथा कोइराला सरकारकै केही प्रभावशाली मन्त्री त्यसका विपक्षमा थिए। त्यसै कारण हुनुपर्छ त्यो सम्झौता हुनुभन्दा 15 मिनेट अघिसम्म नेपाली पक्षले कागजातलाई अन्तिम रूप नदिई आलताल गरिरहेको थियो। अन्त्यमा चिनिया पक्षले तयार पारेको सम्झौता पत्रमै हस्ताक्षर गरिएको थियो। 2057-58 सालको कालखण्डमा नेपाल र चीनबीच राजनीतिक, सैन्य र आर्थिक क्षेत्रमा सहकार्य निकै बढेको थियो। चिनिया संयुक्त लगानीका 60 परियोजना हस्ताक्षर भएको थियो, जसमध्ये 20वटा कार्यान्वयनमा आइसकेका थिए। सैन्य क्षेत्रमा पनि भ्रमण आदान प्रदान बढेको थियो। 2057 फागुनमा मात्र रक्षामन्त्री छि हाओथियन काठमाडौँ आएका थिए। चिनिया प्रधानमन्त्री झु रोङजी काठमाडौँबाट फर्किएको 2 साता मात्र भएको थियो। 2058 जेठ 19 गते सबैतिर सनसनी मचाउने राजदरबार हत्याकाण्ड भयो, जहाँ चीनका सबभन्दा भरपर्दा राजासहित राजपरिवार र शाही नाताका 10 जना एकै थलोमा मारिए। त्यसलाई नेपालप्रति सरोकार राख्ने चिनियाहरूले ठूलो षड्यन्त्रका रूपमा लिए। चीनका पूर्व राजदूत ली दपियाओ त्यतिबेला मस्कोमा थिए। त्यहाँ रहेका चिनिया राजदूतको घरमा खाना खाँदै गर्दा जब उनले त्यो अनपेक्षित खबर सुने, उनकै शब्दमा झन्डै बेहोस भएर ढले अनि केही दिनअघि मात्र राजासँग नारायणहिटी राजदरबारमा भएको वार्तालाप सम्झे। सायद राजा वीरेन्द्रलाई भेट्ने अन्तिम चिनिया मै हुँला। त्यसबेला मैले उहाँलाई तपाईँ त राजा, म त अब रिटायर्ड भइसकेँ, यसरी तपाईँको समय लिइरहन अप्ठ्यारो लाग्छ भनेको थिएँ। राजाले मुस्कुराउँदै जवाब दिए, मित्रहरूमाझ पनि यस्तो बन्देज हुन्छ र? वीरेन्द्रको बानी के थियो भने उनी आफ्ना पुराना मित्रहरूसँग नियमित सम्पर्कमै रहन्थे। त्यसमाथि ली त पञ्चायतको उत्तरार्धमा चीनबाट हतियार ल्याउँदाको हलचलमा सङ्गत भएका कूटनीतिज्ञ थिए। त्यो भेटमा राजाले आफू केही कुरालाई लिएर चिन्तित रहेको बताउनु भएको थियो। त्यो के थियो भन्ने कुरा अहिले पनि म बताउन सक्दिनँ। यति चाहिँ भन्न सक्छु, राजा वीरेन्द्रले त्यस्तो हत्याकाण्ड समेत हुन सक्छ भन्ने आकलन चाहिँ गर्नुभएको थिएन। ली दपियाओले दाबी गरे। कतिपयले यसलाई पारिवारिक कारणले भएको हत्याकाण्ड भनेका छन्। मलाई लाग्छ त्यो राजनीतिक कारणले भएको घटना हो। राजा महेन्द्रका पालादेखि नेपाल आउजाउ गरिरहेका चिनिया प्राज्ञ वाङ होङवेले त अझ अगाडि बढेर त्यो राजनीतिक षड्यन्त्र रहेको ठोकुवा गरे। त्यो राजनीतिक षड्यन्त्र अन्तर्गत भएको हत्याकाण्ड हो, जसलाई पुष्टि गर्ने प्रामाणिक तथ्यहरू नियतवश मेटाइएका छन्। आरोप तत्कालीन युवराज दिपेन्द्रमाथि लगाइएको छ, तर त्यो पत्यार लाग्दो छैन। वाङले लेखकसँगको अन्तर्वार्तामा भने, मैले पाएको तथ्यअनुसार दरबार हत्याकाण्ड एकदमै सतर्कतापूर्वक मञ्चन गरेको एउटा ठूलो राजनीतिक षड्यन्त्र थियो। मैले उनलाई त्यो षड्यन्त्र थियो भने कसको हात थियो त भनेर प्रश्न गरेँ। उनले यति मात्र भने, देशभित्र र बाहिरका विभिन्न तत्त्वको। म नाम लिन चाहन्न किनभने प्रमाणहरू मेटाइएका छन्।
के चीन सरकारले दरबार हत्याकाण्डबारे कुनै आधिकारिक निष्कर्ष निकालेको थियो? मैले यो प्रश्न काठमाडौँमा 9 वर्ष बसेका एक वरिष्ठ चिनिया अधिकारीलाई सोधेँ। उनको जवाफ थियो, दरबार हत्याकाण्ड कसले गरायो, कसरी भयो, त्यसका पछाडि को छ आदिबारे चीन सरकारले आधिकारिक तहबाट कुनै निष्कर्ष निकालेको थिएन। तर हामीले परिणामलाई हेऱ्यौँ, त्यो हेर्दा राजा वीरेन्द्र मारिँदा सबभन्दा क्षति हामीलाई भयो, लाभ अर्को देशलाई पुग्यो। चीनको चिन्ता यही थियो कि उसले रातारात आफ्ना विश्वासीलाई मित्र गुमाउनु परेको थियो। यस्ता मित्र जसले आफ्ना बुवा महेन्द्रभन्दा एक कदम अगाडि बढेर चीनसँग मित्रता राखेका थिए। 2035 सालमा चीन गएका बखत एक साँझ बेजिङ स्थित नेपाली दूतावासमा आफ्नो टोलीसित डिब्रिफिङ गर्दै राजा वीरेन्द्रले चीनसँगको सम्बन्धबारे अर्थ्याएका थिए। ऐतिहासिक उपलब्धि र आफ्ना पिताको देनको समेत रक्षा गर्न आवश्यक छ, तर त्यसैमा अल्मलिएर बाँधेर बसिरहनुपर्छ भन्ने होइन, अगाडि पनि हेर्नुपर्छ र सुदूरमा देखिने सकारात्मक सम्भावनाहरूलाई निर्देशित हुनुपर्छ। यस भनाइबाट वीरेन्द्र चीनसँग महेन्द्रले भन्दा गाढा सम्बन्ध राख्न चाहन्थे भन्ने प्रश्न हुन्छ। त्यसैले उनी आफ्ना पिता जति बाँधिएका देखिएनन्। महेन्द्र एकचोटि मात्र चीन गएका थिए, वीरेन्द्र 10 चोटि पुगे। उनले भ्रमण गरेको अन्तिम मुलुक चीन नै भयो अनि उनको कार्यकालमा नेपाल आउने अन्तिम विदेशी नेता चीनका प्रधानमन्त्री नै हुन पुगे। वीरेन्द्रको माओ र चाउ एनलाईदेखि तङ स्याओफिङ र च्याङ चमिनसम्म 3 पुस्ताका चिनिया नेताहरूसँग निकट सहकार्य रह्यो। महेन्द्रले चीनबाट हतियार सहयोग लिन चाहेनन्। वीरेन्द्रले एन्टी एयरक्राफ्ट गन समेत भित्र्याए। महेन्द्रले चीनलाई समेत सन्तुलनमा राख्ने गरी तिब्बती खम्पाहरूलाई देशमा बस्न दिए। वीरेन्द्रले उनीहरू विरुद्ध कारवाही चलाए। महेन्द्रले अप्ठ्यारोमा पर्दा भारतको हात माथि पर्ने गरी सन् 1965को विवादास्पद सैन्य सम्झौता गरे। चीन छेउ कालापानीमा भारतीय सेना बस्दा पनि आँखा चिम्लिदिए। सबभन्दा मुख्य कुरा यति सब गर्दा गर्दै पनि महेन्द्रले आफूप्रति चीनको विश्वास डगमगाउन दिएनन् अनि भारतसँग टक्कर लिँदा लिँदै पनि व्यक्तिगत विश्वास बिग्रिहाल्ने अवस्था आउन दिएनन्। उनले दुई छिमेकीसँगको सम्बन्धलाई सन्तुलनमै राखे। वीरेन्द्रले राष्ट्रवादी अडान त लिए, भारतको थिचोमिचोको प्रतिवाद पनि गरे, तर आफ्ना बुवाले जसरी रणनीतिक सन्तुलन मिलाउन सकेनन्। फलत चीनसँग उनको सम्बन्ध सधैँ न्यानो रह्यो, भारतसँग हमेसा चिसो। अन्तत त्यही असन्तुलनकै बीचमा उनको अवसान भयो। दरबार हत्याकाण्ड नेपालको राजनीतिक परिवर्तनका दृष्टिले एउटा पानी ढलको घटना बन्न पुग्यो। त्यसपछि नेपालमा चीनको चासो बढ्दै गयो। उनीहरूले आफ्नो विश्वासीलाई राजा गुमाए पनि राजतन्त्र त बाँकी नै थियो र गद्दीमा बसेका नयाँ राजा नयाँ मित्रका रूपमा प्रस्तुत हुन तयार थिए। राजा ज्ञानेन्द्रको राज्यारोहण हुँदा मुलुकको अवस्था एकदमै तरल थियो। माओवादीको सशस्त्र विद्रोह जारी थियो। राज्यका अङ्गहरू अस्तव्यस्त थिए। दरबार हत्याकाण्डले गर्दा राजतन्त्रप्रतिको आस्था डगमगाएको थियो र सबभन्दा मुख्य कुरा नवराजाप्रति जनमानसमा अनेकानेक आशंका थिए। तथापि चीनको नीति बदलिएको थिएन। उसले नेपालको सबभन्दा पुरानो संस्थाका सर्वाधिक नयाँ उत्तराधिकारीप्रति पूर्ण समर्थन जनायो। ज्ञानेन्द्र पनि आफ्ना दाइले कोरेको मार्गचित्र अनुरूप चीनसँग रणनीतिक समझदारी कायम गरेर अगाडि बढ्न खोजे। यस सन्दर्भमा उनले 2059 असार 25 देखि 31मा गरेको चीनको पहिलो राजकीय भ्रमण उल्लेखनीय छ। चीनमा राष्ट्रपति च्याङ चमिन नै थिए, जसको राजा वीरेन्द्रप्रति विशेष अनुराग थियो। च्याङले ज्ञानेन्द्रसँगको भेटवार्तामा पनि विगतमा वीरेन्द्रसँग भएको असल छिमेकी साझेदारीलाई सम्झेर नेपाल चीन सम्बन्धलाई त्यही मान्यता अनुरूप अझ उचाइमा पुर्याउन 4 बुँदे प्रस्ताव राखे। त्यो प्रस्ताव यस प्रकार थियो। 1. दुई पक्षले सक्रिय रूपमा बहुस्तरीय भ्रमण आदान प्रदान गर्नुपर्छ। शीर्ष नेताहरूको भ्रमणको परम्परागत अभ्यासलाई निरन्तरता दिनुका साथै आपसी समझदारी र विश्वास अभिवृद्धि गर्न संसद, राजनीतिक दल, औद्योगिक तथा व्यावसायिक वृत्त, दुवै देशका प्रेस तथा गैर सरकारी सङ्घ संस्थाबीच आवतजावतलाई प्रोत्साहन गरिनुपर्छ। 2. दुवै पक्षले चीन नेपाल व्यापार र आर्थिक सहकार्यलाई जोरदार रूपमा विस्तार गर्नुपर्छ। 3. दुवै पक्षले चीनको तिब्बत र नेपालबीच भ्रमण आदान प्रदान र सहकार्य बढाउनुपर्छ। तिब्बत र नेपाल जोडिने सिमानाले विकास सहकार्यका लागि अनुकूल प्राकृतिक अवस्था प्रदान गर्छ। दुवै पक्षले क्षेत्रीय र अन्तर्राष्ट्रिय मामिलामा सम्पर्क, समन्वय र सहकार्यलाई बढावा दिनुपर्छ। राष्ट्रपति च्याङको त्यही 4 बुँदे प्रस्ताव अनुसार चीनले नेपालमा आफ्नो संलग्नता बढाउँदै लग्यो। पहिलो बुँदामा उल्लेख भए जस्तै विगतमा मुख्यतः सरकारी र राजनीतिक स्तरमा मात्र हुने भ्रमण त्यसपश्चात गैर सरकारी र विभिन्न पेसागत क्षेत्रसम्म फैलियो। दुवै देशमा मैत्री सङ्घहरू विस्तार गरिए। काठमाडौँमा बाक्लै सङ्ख्यामा चिनिया व्यापार मेला र चलचित्र प्रदर्शनी हुन थाले। राजा ज्ञानेन्द्रको त्यही भ्रमणमा दुई देशबीच सीमा व्यापार, पर्यटन र यातायातका क्षेत्रमा सहकार्य बढाउने छुट्टै सम्झौता पनि भएको थियो। जनस्तरीय अन्तर्क्रिया बढाउन त्यसले कानुनी अनुकूलता प्रदान गर्यो। राजा ज्ञानेन्द्रको वैधानिकता जनतामा राम्रोसँग स्थापित नभएको त्यही बेलादेखि चीनले राजनीतिक क्षेत्रमा पनि समानान्तर सम्बन्ध बढायो। राजासँग मतभेद भएर प्रधानमन्त्री पदबाट राजीनामा दिइबसेका काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइराला 2059 जेठ 20 गते बेजिङ पुगे, आफ्ना दुई सहयोगी चक्र बास्तोला र अर्जुन नरसिंह केसीलाई लिएर। चिनिया प्रधानमन्त्री झु रोङजीसँग उनको त्यसै दिन भेट भयो। त्यसबखत उनीहरूबीच 20 मिनट जति कसैलाई नराखी एकान्त वार्ता समेत भएको थियो।
त्यहाँ के कुराकानी भयो अरूलाई जानकारी दिइएन। औपचारिक रूपमा चाहिँ नेपाली काङ्ग्रेस र चिनिया कम्युनिस्ट पार्टीबीच भाइचारा सम्बन्ध अभिवृद्धि गर्दै जाने सहमति भएको बताइयो। त्यो गैर कम्युनिस्ट नेतासँग व्यक्तिगत सम्पर्क बढाउने चिनिया पहल थियो। कोइराला चीनबाट दिल्ली पुगे, भूमिगत माओवादी प्रमुख प्रचण्डसँग पहिलो पटक वार्ता गर्न। चीनले त्यसबेला माओवादीलाई मान्यता दिएको थिएन र उनीहरूसित कुनै सम्पर्क समेत नरहेको बताउँदै आएको थियो। त्यस पृष्ठभूमिमा कोइरालाको चीन भ्रमण माओवादीसँगको वार्ता प्रक्रियासँग जोडिएको थियो वा थिएन त्यो त प्रष्ट भएन। तथापि घटनाक्रमले नेपालको आन्तरिक मामिलामा चीनको चनाखोपन पहिलेभन्दा बढेको देखायो। माओवादी जनयुद्ध, देशविरुद्ध सङ्कटकाल र सेना परिचालन, संसद विघटन आदिले गर्दा नेपालको परिस्थिति जटिल बन्दै गएको थियो। त्यस अवस्थामा संसदीय निर्वाचन गर्न नसकेको आक्षेप लगाउँदै राजाले 2059 असोज 18 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई पदच्युत गरे। पहिले लोकेन्द्रबहादुर चन्द अनि सूर्यबहादुर थापालाई सिंहदरबारको कुर्सीमा बसाएर अन्त्यमा फेरि देउवालाई नै प्रधानमन्त्रीमा पुनर्स्थापित गरिदिए। खासमा त्यो शाही प्रतिगमनको पहिलो चरण थियो। राजाले 61 माघ 19मा सेनाको बलमा पूर्ण रूपेण सत्ता विप्लव गरे। नेताहरूलाई जेल हालेर आफ्नै अध्यक्षतामा मन्त्री परिषद बनाए। शाही कुको भारत, अमेरिका, बेलायत सहित थुप्रै राष्ट्रले विरोध गरेर राजामाथि दबाव बढाउन माओवादी विरुद्ध लडिरहेको नेपाली सेनालाई आफूहरूले दिँदै आएको सैन्य सहयोग पनि रोके। त्यहाँनिर राजाको उद्धारकको भूमिकामा चीन देखा पर्यो। 2017 सालमा चाहिँ चीनले यो सारभूत रूपले नेपालको आन्तरिक मामिला हो भन्दै शाही कुप्रति अप्रत्यक्ष समर्थन जनाएको थियो। आफै अधिनायकवादी शासन चलिरहेको चीनलाई नेपालमा प्रजातन्त्र छ कि छैन भन्नेमा खासै सरोकार थिएन। त्यसैले सत्ताको लगाम जोसँग छ उसैसँग सम्बन्ध राख्ने परम्परागत नीति नै उसले अख्तियार गर्यो। आफ्नो मित्र शक्ति राजतन्त्र थप शक्तिशाली हुँदा उसलाई मन नपर्ने पनि भएन। त्यसमाथि ज्ञानेन्द्रले कु पूर्व चीनलाई रिझाउने योजनाबद्ध कदम समेत चालेका थिए। चिनियाहरूका निम्ति काठमाडौँ स्थित दलाई लामाको सम्पर्क कार्यालय टाउको दुखाइको विषय बन्दै आएको थियो। 61 माघ 14 गते परराष्ट्र सचिवले फोन गरेर त्यसलाई बन्द गरिएको जानकारी दिँदा चिनिया राजदूत सुन हफिङ थोरै छक्क पनि परे, किनभने त्यसलाई बन्द गरिदिन अघिल्ला राजदूतकै पालामा अनुरोध गरे पनि त्यति बेला त्यो अचानक कार्यान्वयन गरिएको थियो। प्रधानमन्त्री देउवाले पनि चिनिया राजदूतलाई तिब्बती कार्यालय बन्द गरिएको बारे आफ्नो माध्यमबाट सूचित गरे। खासमा राजा ज्ञानेन्द्रले देउवालाई अपदस्थ गर्नुपूर्व उनैलाई प्रयोग गरेर त्यो कदम चालेका थिए। त्यसअघि 2060 जेठमा नेपालमा शरण लिन झरेका 18 तिब्बतीलाई पक्रेर चीनतर्फ फिर्ता पठाउने असामान्य निर्णय समेत लिइयो। ती सबै कदम राजा ज्ञानेन्द्रले सत्ता हत्याएपछि चाइना कार्ड खेल्ने सुनियोजित योजना मातहत चलेका थिए। तर ज्ञानेन्द्रको कु 1.5 वर्ष पनि टिकेन, कारण उनले आफ्ना पिता महेन्द्रले 4 दशक अघि चालेको मोडलकै भद्दा नकल गरेका थिए। ज्ञानेन्द्रले पुरानै सूत्र मात्र दोहोऱ्याएनन्। महेन्द्रकालमा चीनसँगको सम्बन्ध सञ्चालनमा खटाइएका पात्रहरू जस्तै तुलसी गिरी र कीर्तिनिधि विष्ट, जो राजनीतिबाट बाहिर निस्किसकेका थिए, लाई नै आफ्ना दुई सारथी मन्त्री परिषद उपाध्यक्ष बनाएका थिए र आफ्ना पिताले चाहिँ चीनलाई नै बाह्य समर्थन आधार बनाउन खोजेका थिए। शाही सरकारले चिनिया प्रधानमन्त्री झु रोङजीलाई भ्रमणको निम्तो पनि पठाए, तर उनी दक्षिण एसियामा भ्रमणमा आउँदा नेपाल छिरेनन्। आफ्ना विदेश मन्त्री ली चाओसिङलाई काठमाडौँ पठाए। उपाध्यक्ष विष्टले उक्त भ्रमणमा दुई देशबीच सैन्य सम्झौता समेत हुन सक्ने सम्भावना जब प्रकट गरे, त्यस लगत्तै बेजिङ पुगेका भारतीय विदेश सचिव श्याम शरणले विदेश मन्त्री लीलाई भेटेर नेपाललाई सहयोग नगर्न र प्रजातन्त्र पुनर्स्थापनाका लागि राजा ज्ञानेन्द्रलाई सही सल्लाह दिन अनुरोध गरे। नेपालमाथि भारत विरुद्ध चाइना कार्ड खेल्ने गरेको आरोप लाग्दै आएकामा भारतले आफ्ना अधिकारीलाई बेजिङ नै पठाएर नेपाल विरुद्ध चाइना कार्ड खेल्न खोजेको अनौठो क्षण थियो त्यो। चिनिया भाषा समेत बोल्ने शरणको प्रयत्नले के कति काम गरे वा गरेन त्यो भने प्रष्ट भएन। यता अन्तर्राष्ट्रिय जगतबाट चौतर्फी आलोचित राजाका निम्ति सत्ता हत्याएको 2 महिनामै चिनिया मन्त्री आउनु ठूलो ढाडस जस्तो भयो। त्यसैले सत्कार गर्न कुनै कसर बाँकी राखिएन। विदेश मन्त्री ली 2061 चैत 19 गते त्रिभुवन विमानस्थलमा ओर्लदा उनी चढेर आएको विशेष विमानको भर्याङसम्मै रेड कार्पेट ओछ्याइएको थियो। परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे स्वागतार्थ त्यहीँ पुगेका थिए। एक्लिएको शाही सरकारसँग घनिष्ठता बढाउने अवसरलाई चीनले पनि खेर फालेन। तत्कालीन चिनिया राजदूत सुन हफिङका अनुसार विदेश मन्त्री लीले नेपाल समक्ष यी 5 प्रस्ताव तेर्साए। दुई देशबीच उच्चस्तरीय भ्रमण आदान प्रदान गर्ने र परम्परागत मित्रतालाई सुदृढ पार्ने, आर्थिक र व्यापारिक सहकार्यलाई गहिरो बनाउने, विज्ञान तथा प्रविधि, संस्कृति, शिक्षा र मानव संसाधनका क्षेत्रमा बलियो सहकार्य गर्ने, दुई देशको भूगोलबाट फाइदा उठाउँदै सञ्चार र सहकार्य विस्तार गर्ने तथा अन्तर्राष्ट्रिय मामिलामा समन्वय बढाउने। उच्चस्तरीय भ्रमण अर्को महिना 2062 वैशाख नै भयो। राजा ज्ञानेन्द्र र चिनिया राष्ट्रपति हु चिन्ताओले इन्डोनेसियाको जकार्तामा आयोजित एसिया अफ्रिका समिटको साइडलाइनमा भेटवार्ता गरे। राजा त्यहीँबाट चीनको हाइनान टापु गएर वैशाख 11 गते बोआओ सम्मेलनलाई सम्बोधन गरे। जेठमा चीनका विशेष दूत चौ काङ काठमाडौँ आए।
2062 साउनमा परराष्ट्र मन्त्री पाण्डे बेजिङ गएर चिनिया राष्ट्रपति हु चिन्ताओसँग शिष्टाचार भेट गर्नुका साथै विभिन्न 5 सम्झौतामा हस्ताक्षर गरे, जसमा चीनले 87 करोड रुपियाँ बजेटरी सहयोग दिने विषय पनि थियो। सबभन्दा मुख्य कुरा यी बाक्ला भ्रमणहरूबाट शाही सरकारप्रति चीनको राजनीतिक समर्थन रहेको सन्देश प्रवाह भइरहेको थियो। सम्भवतः राजाले चाहेको पनि त्यही थियो। त्यस क्रममा उनले थप दुईटा कदम चाले, चीनलाई सार्कमा ल्याउन खोजे र उसबाट सैन्य सहयोग पनि लिए। 2062 कार्तिक 26-27मा ढाकामा भएको सार्कको 13औं शिखर सम्मेलनमा भारतले अफगानिस्तानलाई नयाँ सदस्य बनाउने प्रस्ताव राख्दा नेपालले चीनलाई पनि सदस्यता दिनुपर्ने अडान लियो। अन्त्यमा अफगानिस्तान त सार्कको 8औं सदस्य भयो। भारतीय चाहना विपरीत चीनलाई पनि पर्यवेक्षकको हैसियत दिनु पर्यो। त्यसलाई भारतले निकै असहज मान्यो दुई कारणले। एउटा त यसले दक्षिण एसियाली मामिलामा चीनको औपचारिक संलग्नता सुरु गरेको थियो। अर्को चाहिँ नेपालले सार्क जस्तो बहुराष्ट्रिय मञ्चमा भारतको वर्चस्वलाई सोझै चुनौती दिएको थियो। त्यही मोडबाट हो भारतले सार्कलाई निष्क्रिय बनाउने प्रयास थालेको। सार्कको अङ्ग बन्ने आफ्नो लामो समयदेखिको प्रयत्नलाई ज्ञानेन्द्रले साकार बनाइदिएकामा चीन त खुसी भयो, भारतको प्रतिक्रिया भने चर्कोसँग आयो। त्यतिन्जेल 7 संसदीय राजनीतिक दल र विद्रोही माओवादी शाही शासन विरुद्ध छुट्टा छुट्टै क्रियाशील थिए। भारतीय पक्षले उनीहरूलाई एकजुट भएर राजाको खिलाफमा उभिन उत्प्रेरित गर्यो, जसको फलस्वरूप 2062 मङ्सिर 7 गते दिल्लीमा 12 बुँदे समझदारी भयो। राजा ज्ञानेन्द्रको राजपरिषदका सदस्य एवं पूर्व सेनापति सच्चित शमशेर जबराले एउटा सार्वजनिक कार्यक्रममा आरोप लगाए, साना देशहरू सधैँ ठूलो देशबाट हेपिएर बस्नुपर्ने अवस्था कायम नरहोस् भनेर श्री 5 महाराजधिराजबाट सार्कमा चीनलाई पर्यवेक्षक सदस्य बनाइबक्स्यो। सार्कको यो निर्णय हुँदा नहुँदै हतार हतार 7 दलले भारतमा पुगेर माओवादीसँग गठबन्धन गरे। जुन दिन दिल्लीमा राजा विरुद्ध 12 बुँदे समझदारीमा हस्ताक्षर भयो, संयोगवश त्यसै रात कोदारी राजमार्गबाट चिनिया हात हतियारहरू भित्रिँदै थिए। महेन्द्रले चिनिया सहयोगमा बनाएको त्यस राजमार्गबाट वीरेन्द्रले बन्दुकहरू ल्याएका थिए। भाइ ज्ञानेन्द्रले पनि त्यही बाटो रोजे। त्यसबारे सरकार वा सेनाले आधिकारिक जानकारी त दिएनन्, तर सञ्चार माध्यममा चुइएको सूचना अनुसार त्यस रात 18 ट्रक हतियार ल्याइएका थिए, जसमा 12,000 AK-47 rifle, 42 lakh round गोली, 60-80 हजार थान ग्रेनेड आदि थिए। परिमाण हेर्दा त त्यो 2045 सालमा ल्याए जति थिएन, तापनि उत्तरबाट फेरि हतियार झर्न थाल्नुलाई दक्षिणले रुचाउने कुरा भएन। तर नेपालसँग तर्क थियो, हतियार बिना माओवादी विद्रोहीसँग कसरी लड्ने? त्यति बेला भारत, बेलायत र अमेरिकाले नेपाली सेनालाई दिँदै आएको सहयोग रोकेका थिए। उनीहरूले लोकतन्त्र बहालीलाई शर्त बनाएपछि राजा चीनतर्फ फर्केका थिए। शाही सरकारलाई राजनीतिक समर्थन मात्र दिइरहेको चीनले सैन्य सहयोग समेत दिन थालेपछि त्यस विरुद्ध राजनीतिक दल, बौद्धिक जमात र सर्वसाधारणलाई बाट रोष प्रकट भयो। राजा ज्ञानेन्द्रले चाइना कार्ड त खेल्न खोजे, तर त्यसको उद्देश्य औचित्य सीमा र गन्तव्य ठम्याउन जानेनन् या सकेनन्। महेन्द्रको चाइना कार्डको प्रयोजन चीनलाई देखाएर भारतलाई दबावमा राख्ने र आफ्नो अनुकूल बनाउने हदसम्म मात्र प्रयोग भएको थियो। ज्ञानेन्द्रले त्यसलाई कहाँसम्म तन्काउँदै लैजान चाहेका थिए प्रष्ट भएन, तर भारत चाहिँ उनी विरुद्ध निर्णायक कदम चाल्ने र चाइना कार्डलाई निष्क्रिय पार्ने अठोटमा देखिन्थ्यो। उसले राजा विरुद्ध सक्रिय दुईटा शक्तिलाई एक ठाउँमा उभिन प्रेरित गर्नुको मूल कारण त्यही थियो, जसले जनआन्दोलनका निम्ति आधारभूमि तयार पार्यो। भारतमा 12 बुँदे समझदारी भएपछि चीनले पनि बिस्तारै फरक प्रकृतिको राजनीतिक सक्रियता देखाउन थालेको थियो। शाही सरकारका मन्त्री राधाकृष्ण मैनालीका अनुसार चीनले त्यस ताका दरबार र माओवादीबीच मिल्ती गराउन सकिन्छ कि भनेर कोसिस समेत गरिहेरेको थियो। माओवादीले चिनिया मध्यस्थतामा दरबारसँग वार्ता र सहकार्य गर्न तयार गरेको सन्देश पठाएपछि चीनले त्यसबारे वामपन्थी नेता मैनाली मार्फत राजाको धारणा बुझ्न चाहेको थियो। यस विषयमा मैले राजासँग 4 पटक कुरा राखेँ। चुच्चे ढुङ्गो उही टुङ्गो भने झैँ राजाले मुखै खोलेनन्, मैनालीले लेखेका छन्। माओवादीसँग वार्ता गर्ने प्रयास ज्ञानेन्द्रको मौनतासँगै तुइयो। माओवादीले यसबेला वार्ताका यस्ता तुरुप धेरैतिर फ्याँक्ने गरेकाले त्यो प्रस्ताव कतिको गम्भीर थियो भन्नेमा सन्देह गर्न सकिन्छ। तर त्यसअघि माओवादीको नामै सुन्न नचाहने चीनले यसमा अचानक अभिरुचि देखाउन चाहिँ अर्थपूर्ण थियो। सम्भवतः भारतले माओवादी र 7 दललाई मिलाएर दरबारलाई चेपुमा पारेपछि त्यसभन्दा भिन्न अग्रसरता चिनियाले लिन खोजेका थिए, तर राजाको मौनताले त्यसमा सुरुमै पूर्ण विराम लगाइदियो। 7 दल र माओवादीको आह्वानमा जनआन्दोलनले बिस्तारै गति पक्रिन थाल्यो। राजाले मुलुकमा जारी सशस्त्र द्वन्द्वलाई सुल्झाउन नसकेको, हिंसाको पारो बढ्दै गएको, सुशासन पनि दिन नसकेको अवस्थामा काङ्ग्रेस, एमाले लगायतका संसदीय दल र माओवादी मिलेर एकसाथ सडकमा उत्रेपछि जनताले साथ दिए। आन्दोलनले अभूतपूर्व रूप लिँदै गयो। शाही शासनले शासकीय वैधता गुमाउँदै गयो। यता चिनिया दूतावासले भने राजाको खस्किँदो धरातल र जनआन्दोलनको उर्लँदो गतिबारे वस्तुगत आकलन गर्न सकिरहेको थिएन। हाम्रा राजदूतलाई लागेको थियो सेना र सरकारमा राजतन्त्रकै पकड छ।
जनतामा दलहरू अलोकप्रिय छन्, त्यसैले दरबारले स्थिति नियन्त्रणमा लिइहाल्छ। वास्तवमा त्यो एकदमै गलत मूल्याङ्कन थियो। त्यस बखत काठमाडौँमा कार्यरत एक चिनिया अधिकारीले लेखकसँगको अनौपचारिक कुराकानीमा भने, जनआन्दोलन सुरु भइसकेपछि पनि हाम्रो दूतावासले त्यसलाई गम्भीरतापूर्वक लिएको थिएन। अन्ततः त्यस आन्दोलनलाई राजाले नियन्त्रणमा लिने र उनी नै हाबी हुने ठानिएको थियो, किनभने त्यसअघि भएका सबै राजाविरोधी आन्दोलन तुइएका थिए। चिनिया दूतावासका सूचना स्रोतहरू प्राय राजावादी हुन्थे, त्यसैले त्यहाँबाट आउने सूचना सही हुँदैनथे। दूतावास भवनको छतमा चढेर हेर्दा बालुवाटार क्षेत्रमा 10-12 प्रदर्शनकारी मात्र देखिन्थे। त्यसले यस्तो आन्दोलन कहाँ सफल हुन्छ भन्ने सोचाइलाई अझै प्रबल बनायो। वास्तवमा चक्रपथतिर के भइरहेको छ दूतावासलाई थाहै हुन्थेन। ती चिनिया अधिकारीले बताए, त्यही भएर चिनिया दूतावासले 2062 चैत 27 गते समेत बेजिङलाई लेखेको थियो, राजाले स्थितिलाई नियन्त्रणमा लिन्छन्। यथार्थ बेग्लै थियो। त्यसबीच बेजिङले पनि फरक सूचनाहरू पाउन थालेको थियो। त्यसैले 2062 चैत पहिलो साता आफ्ना स्टेट काउन्सिलर तहका उपप्रधानमन्त्री थाङ चुआस्वानलाई नै पठायो यहाँको वास्तविकता बुझ्न। पहिले पनि बुद्धको जन्मथलो लुम्बिनी जान खोजे। पहिले उनी बुद्धको जन्मथलो लुम्बिनी जान खोजे। सरकारले सेनाको हेलिकप्टरमा पुर्यायो। फर्केपछि त उनले आन्दोलनमा लागेका नेताहरूलाई भेट्न लागेको सुनाए। पहिले गिरिजाप्रसाद कोइरालालाई भेट्छु अनि फलानुलाई भेट्छु भन्दै सबैको नाम लिए। त्यस्तो भेट पहिले प्रोग्राममा थिएन, तर उनले समय निर्धारण गरिसकेपछि रोक्न मिल्ने कुरा पनि भएन। तत्कालीन परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेका अनुसार मैले भने, तपाईँको मिटिङ निर्धारित भइसकेको हो भने भेट्नुहोस्, तर के के कुरा हुन्छ कृपया हामीलाई बताउनुहोला। काउन्सिलर थाङको स्वागतमा बेलुकी राजदरबारमा रात्रिभोज आयोजना गरिएको थियो। त्यहाँ राजा ज्ञानेन्द्र, मन्त्री परिषद उपाध्यक्ष कीर्तिनिधि विष्ट, परराष्ट्र मन्त्री पाण्डे, काउन्सिलर थाङ लगायत एउटा टेबलमा थिए। डिनरबाट उठ्ने बेला ती काउन्सिलरले राजातिर हेरेर सोधे, के नेपालमा कलर रिभोल्युसनको सम्भावना छ? राजाबाट कुनै प्रतिक्रिया आएन। 2 वर्षदेखि पूर्व सोभियत गणराज्यहरूमा भइरहेको सडक प्रदर्शनबाट सत्ता पल्टिने एकपछि अर्को घटनालाई कलर रिभोल्युसन नामाकरण गरिएको थियो। यो अमेरिकासहित पश्चिमा जगतको सुनियोजित पहलबाट हुने गरेको रुस, चीन लगायतको दावी थियो। के नेपालमा पनि त्यस्तै क्रान्तिको सम्भावना छ भन्ने काउन्सिलर थाङको अप्रत्याशित प्रश्न सायद त्यसअघि उनले पार्टी नेताहरूसँग गरेको अन्तर्क्रियाको उपज थियो। उनले सरकारी अनिच्छाका बावजुद गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, भरतमोहन अधिकारी लगायतका विपक्षी नेताहरूलाई भेटेका थिए। शाही सरकारले आतङ्ककारीका मतियार भनिरहेका 7 संसदीय पार्टीका नेताहरूलाई भेटेर थाङले चीनको नेपाल नीतिमा आइरहेको बदलाव स्पष्टसँग दर्शाए र उस्तै परे दलहरूतर्फ उभिन सक्ने सन्देश समेत दिए। राजाले खेलिरहेको चाइना कार्डप्रति चीन स्वयंको असहमति उनको व्यवहारबाट झल्केको थियो। नेताहरूलाई भेटेपछि चीन अध्ययन केन्द्रद्वारा आयोजित कार्यक्रममा थाङले आह्वान गरे, चीन नेपालको समस्या यहाँका संवैधानिक शक्तिहरूबीच वार्ताद्वारा समाधान होस् भन्ने चाहन्छ। स्वदेश फर्कनअघि चिनिया दूतावासको आन्तरिक अन्तर्क्रियामा उनले आफ्ना अधिकारीहरूलाई यस्तो सन्देश दिए, मैले एम्बेसीको रिपोर्टभन्दा फरक कुरा सुन्दैछु, राजाको स्थिति राम्रो देखिँदैन। काउन्सिलर थाङ बेजिङ फर्केपछि यता काठमाडौँमा राजा विरुद्ध सडक सङ्घर्ष चर्कदै गयो। लाखौँ नागरिक सरकारी कर्फ्यूलाई बेवास्ता गर्दै जनआन्दोलनमा होमिए। शाही सरकार एक्लिँदै गयो। तथापि चिनिया दूतावासले यथास्थितिकै वकालत गर्दै राजाकै अवस्था मजबुत रहेको र अन्त्यमा उनैले जित्ने निष्कर्ष निकाल्दै थियो। जब 2063 वैशाख 2 गते राजा स्वयंले राजदूत सुन हफिङलाई दरबारमा बोलाएर भने अब दलहरूसँग सम्झौता गर्नुपर्ने भयो, अनि मात्र उनी झसङ्ग भए। तथापि ठानेका थिए पहिले जस्तै नयाँ सरकार बन्ने मात्र हो, शक्तिमा त राजा नै रहन्छन्। केही दिनमै राजतन्त्र तासको महल झैँ गर्ल्याम गुर्लुम ढल्यो। त्यस्तै चीनको नेपाल बुझाइको सीमिततालाई छताछुल्ल पार्यो। त्यस्तो किन भयो? मैले राजदूत सुन हफिङलाई 2075 सालमा बेजिङमा भेट्दा त्यसबारे सोधेको थिएँ। उनी सेवानिवृत्त जीवन बिताउँदै रहेछन्। श्रीमती वाङ लानपिङलाई लिएर हामी बसेको होटेल स्विसोटेलमै आए। भुइँतलाको रेस्टुरेन्टमा ग्रिन टी पिउँदै हाम्रो कुराकानी सुरु भयो। मेरो प्रश्न थियो, त्यसबेला चीनको नेपाल नीति के थियो? त्यसबेला हामीले अहस्तक्षेपको नीति लिएका थियौँ। मैले त्यसैलाई पछ्याएको हुँ। आन्तरिक मामिलामा हस्तक्षेप गर्नु हुँदैन। नेपाली जनताले जुन बाटो लिन्छन् त्यसलाई समर्थन गर्नुपर्छ भन्ने हाम्रो धारणा थियो। नेपाली जनताले गणतन्त्रको बाटो लिए। तपाईँ राजदूत हुँदा नेपालमा माओवादी विद्रोह चल्दै थियो। राजाले सत्ता लिएका थिए। दलहरू आन्दोलनरत थिए। त्यसबेला तपाईँको आकलन चाहिँ के हुन्छ भन्ने थियो? हाम्रो अपेक्षा नेपाल जस्तो छिमेकी मुलुकमा धेरै ठुलो आन्तरिक उथलपुथल नहोस् भन्ने थियो, किनभने नेपालमा त्यस्तो केही हुँदा हाम्रो दक्षिण पश्चिम क्षेत्र तिब्बतको सुरक्षामा असर पर्छ भन्ने लागेको थियो। त्यसैले दुवै पक्ष दल र राजा सँगै बसेर छलफल गरून् र शान्ति स्थापना गरून् भन्ने अपेक्षा थियो। त्यसबेला भारतले बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्रको दुई खम्बे नीति लिएको थियो। चीनले नेपालमा जहिले कूटनीतिक सम्बन्ध स्थापना गर्यो त्यो राजाकै सहयोगमा सम्भव भएको थियो। त्यसैले हामी राजा र दल मिलुन् भन्ने चाहन्थ्यौँ। त्यसबेला अमेरिकी र भारतीय दूतावासले राजा ज्ञानेन्द्रको आलोचना गरे। युरोपेली दूतावासहरूले पनि तिनलाई पछ्याए, तर हामीले त्यसो गरेनौँ। हामी अहस्तक्षेपको नीतिमै अडिग रह्यौँ।
राजा ज्ञानेन्द्रले सत्ता लिँदा केही दूतावासलाई सूचित गरेको सुनिन्थ्यो। तपाईँलाई पनि भनिएको थियो? थिएन, सायद भारतीय दूतावासलाई थाहा थियो होला। राजा विरुद्ध भएको जनआन्दोलनलाई तपाईँले कसरी हेर्नुभएको थियो? त्यसबेलाको परिस्थिति निकै जटिल थियो। त्यसैले के हुन्छ, कुन पक्षले जित्छ अनुमान लगाउन धेरै गाह्रो थियो। जब मैले जनसमूह दरबारतिरै जान लागेको देखेँ अनि आन्दोलनकारीले जित्छ होला जस्तो लाग्न थाल्यो। राजावादी नेताहरूले मिसलिड गरेकाले तपाईँ अन्तिम अवस्थासम्मै शाही शासन टिक्ने निष्कर्षमा हुनुहुन्थ्यो भनिन्छ। के त्यस्तै हो भनेर मैले सोद्धा उनले आफूलाई कसैले मिसलिड नगरेको दावी गरे। मैले जे बुझेको थिएँ त्यसैका आधारमा बेजिङलाई सुझाव पठाएको थिएँ, सुनले बताए। त्यहाँनिर राजदूत पत्नी वाङले केही थप्न चाहिन्। उनी काठमाडौँमा श्रीमान राजदूत छँदा दूतावासमै चिनिया कम्युनिस्ट पार्टीकी प्रतिनिधिका रूपमा खटिएकी रहेछन्। उनको भनाइ थियो, त्यसबेलाको समय धेरै अप्ठ्यारो थियो। एकातिर पार्टीहरू थिए, अर्कातिर राजा। राज्यको सबै शक्ति राजासँगै थियो। उनले आफ्ना पतिले सरकारको कुरा सुन्नु पर्थ्यो। त्यस्तो अवस्थामा सन्तुलन मिलाउन र निर्णय लिन सजिलो थिएन। सायद त्यसैले राजदूतले गल्ती गरे भनेर केही मान्छेले भनेका हुन सक्छन्। राजतन्त्रको पतनपछि फेरि के पुष्टि भयो भने चीनले नेपाली समाज र राजनीतिलाई राम्ररी बुझेको रहेनछ। नेपालमा आइरहेको उतार चढाव र परिवर्तनलाई उसले ठिकसँग ठम्याउन नसकेको तथ्य त्यस बखत पनि देखियो। उसले यहाँका वास्तविक सूचनाहरू पाउँदो रहेनछ या पाएका सूचना राम्रोसँग केलाउने र विश्लेषण गर्ने क्षमता राख्दो रहेनछ। यो नयाँ समस्या भने होइन। 2017, 2046 र 2063 सालमा चिनियाहरूमा एउटै कमजोरी देखियो। नेपाली समाजको मनस्थिति र राजनीतिक वस्तुस्थिति बुझ्ने सवालमा उनीहरू निकै पछाडि परे। आफ्नो प्रजातान्त्रिक हक अधिकार खोसिँदा नेपाली जनतामा बढेको रोषलाई पनि समयमै आत्मसात गर्न सकेन। आफू स्वयं एकदलीय अधिनायक तन्त्रको अङ्ग भएकाले हुनसक्छ प्रजातन्त्र या लोकतन्त्रप्रतिको नेपाली चाहलाई उनीहरूले बेवास्ता गरे। चीन र राजतन्त्रले एक अर्कालाई रणनीतिक साझेदार ठानेका थिए। त्यो मूलतः माओ र महेन्द्रको समझदारीमा आधारित थियो, जसलाई वीरेन्द्र र ज्ञानेन्द्रले पनि निरन्तरता दिए। राजतन्त्रले चीनलाई आफ्नो सत्ता जोगाउने र मुलुकको स्वतन्त्रता कायम राख्ने आडका रूपमा हेरेको थियो, किनभने नेपाली राजतन्त्रका निम्ति भारत जहिल्यै चुनौती बनिरह्यो, जससँग उसको स्वार्थको टकराव चलिरहन्थ्यो। त्यस विपरीत चीन सदैव राजतन्त्रको हिमायतीका रूपमा रह्यो। राजतन्त्र नै नेपालको मूल शक्ति रहेको उसको ठम्याइ थियो, तर चीनले राजतन्त्रलाई जोगाउन सक्दैन थियो। नेपालमा उसका आफ्नै सीमाहरू थिए, जसलाई सायद राजा ज्ञानेन्द्रको शासकीय महत्वाकांक्षाले समयमा ठम्याउन सकेन। चिनियाहरूका निम्ति राजतन्त्र तिब्बतसँग सम्बन्धित सीमान्त सुरक्षालाई प्रत्याभूति गर्ने र नेपालमा आफूलाई अप्ठ्यारो पर्दा सघाउने संस्था थियो। त्यो संस्था ओह्रालो लाग्दा बचाउन सक्ने सामर्थ्य भने उनीहरूसित थिएन। नेपालको आन्तरिक राजनीतिक दिशालाई बदल्न सक्ने हैसियत चीनले बनाएको थिएन। त्यसैले होला उसले राजतन्त्र जोगाउन कुनै कोसिस गरेको देखिएन। सायद राजतन्त्रका पक्षमा बोल्दा या केही गर्न खोज्दा थप विवादमा परिने उसले ठान्यो। राजा र राजतन्त्र जोगिनै नसक्ने देखेपछि बेकारमा किन त्यसका पछि लागिरहने भन्ने व्यवहारवादी स्वार्थले समेत काम गर्यो होला। चीनका निम्ति राजदरबार हत्याकाण्ड र त्यसको 4 वर्षमै राजतन्त्रको पतन ठूलै रणनीतिक झट्का साबित भयो। नेपालमा आफ्नो सबभन्दा भरपर्दो शक्ति गुमाएपछि चिनियाहरू केही बेर नीतिगत अन्यलमा देखिए, तर चाँडै नयाँ सक्रियता आरम्भ गरे। विशेष वर्षका रूपमा आउँदै थियो सन् 2008।